मेरो प्यारो देश नेपाल अनि मेरो सानो सुन्दर परिवार उपस्थित हुन नसके पनि मेरो अन्तरात्माबाट नमन गर्न चाहन्छु। हे प्रभु, तिमीसँग एउटै मात्र गुनासो छ, जन्म दियो नेपालमा, हुर्कायौ नेपालमा, सुन्दर परिवार दियो नेपालमा, तर अन्तिम सास पनि सात समुद्र पारी। प्रभु, गर्नु गर्यौ तिमीले, आँखामा राख्दा पनि नबिजाउने परिवारबाट टाढा बनायौ। वीर पुर्खाहरूले सृजेर राखेको देशबाट टाढा बनायौ। स्वर्गको एक टुक्रा भनेर चिनिएको देशबाट टाढा बनायौ। हुँदा हुँदै हर्क रवि र बालेनले बनाउँदै गरेको नयाँ नेपालबाट टाढा बनायौ। कुन जन्ममा पाप गरेको थिए र प्रभु, मेरो आँखा अगाडि दर्दनाक मृत्यु ल्याएर राखिदियौ। मेरा नानी बाबुहरूले मेरो बाटो कुरिराखेका थिए अनि मेरो नेपाल आमाले मेरो पाइला कुरिराखेको थियो। तिमीसँग धेरै गुनासो गर्दिनँ प्रभु, जे गर्नुभयो पक्कै पनि राम्रैकै लागि त गर्नुभयो होला। मेरो सानी आँखाकी नानी बाबु, म तिमीलाई धेरै माया गर्छु। बाबा अलवेज लभ्स you. जहाँ भए पनि जसरी बसे पनि तिमीलाई सधैँ सम्झिरहन्छु। मामुलाई धेरै माया गर्नु, अग्नि बुबा लीला मामुलाई धेरै माया गर्नु, लमजुङ बुबा मम्मीलाई माया गर्नु, मामा माइजूहरूलाई कहिले चित्त नदुखाउनु। सबैभन्दा ठुलो कुरा राम्रो मान्छे बन्नु छोरा, कसैलाई चित्त नदुखाउनु, फ्रड नगर्नु, आफूले सक्ने सहयोग गर्नुपर्छ छोरा। दिनेश सिलवाल ठुलो बाबालाई एकदमै ठुलो रेस्पेक्ट गर्नु। भोलिका दिनमा तिमीलाई उहाँले नै सहयोग गर्नुहुन्छ। मैले जे जति दुःख गरेँ, केही हुन्छ कि भनेर दुःख गरेँ, कोसिस गरेँ छोरा, मैले सकिनँ। तिमीसँग बिताएका पलहरू सधैँ यादगार रहनेछ छोरा, सधैँ। मेरो सानी आँखाकी नानी बाबु, म तिमीलाई धेरै माया गर्छु। बाबा अलवेज लभ्स you, बाबा अलवेज लभ्स you.